शिला आलेज्यूको लागि यो स्टेज सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
नमस्कार सबैलाई, नमस्कार
नमस्कार नमस्कार
नमस्कार।
नमस्ते।
नेपालीबाट मात्रै है, नमस्कार मात्रै, जोरले पनि हुन्छ फेरि। रिडिङ नेपाली समाज युके का सभा अध्यक्ष, सबैजनाको नाम मैले कण्ठ गर्न सक्दिनँ, त्यसैले मैले थोरै लेखेर ल्याएको छु। अध्यक्ष भीमसेन खड्काज्यू, सबैजनालाई मैले यसरी नै भन्छु। प्रमुख अतिथि नेपाली राजदूतावास लन्डनका उपनियोगी प्रमुख आदरणीय विपिन तवाडीज्यू, विशेष अतिथि काउन्सिलर आदरणीय, यो नेपाली नाम छैन है फेरि, रो वाइट र राज सिंह, ग्रेटर रिडिङ नेपाली समाजका पूर्व अध्यक्षज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, ग्रेटर रिडिङ नेपाली समाजका सिङ्गो कार्य समिति जुन यो टिम हुनुहुन्छ, यहाँसम्म हामीलाई ल्याउने जमर्को गर्नुभएको, दुःख गर्नुभएको उहाँहरू सम्पूर्णलाई सम्झन चाहेँ। म यो बेलायतमा आएको चौथोचोटि, सबैभन्दा पहिला 2005मा आएको थिएँ। ग्रेटर रसमर भन्ने जुन संस्था थियो, संस्थाको अध्यक्ष रामचन्द्र गुरुङ हुनुहुन्थ्यो, उहाँलाई सूर्य गुरुङ पनि भनिन्छ र माइला दाई भनेर नै हामीले चिन्थ्यौँ। उहाँलाई पनि सम्झन चाहेँ। 2011मा आएँ, आदरणीय दाजु सपन कुमार राई उहाँ मार्फत आएको थिएँ र 2023मा आएँ सुनगाबा इन्टरटेनमेन्टबाट, जुन संस्था, उही संस्थाले फेरि पनि अहिले 2025मा पनि आउने अवसर दिनुभएको छ, जसले हामीलाई अभिभावकको रूपमा यहाँसम्म लिएर घुमाइराख्नु भएको छ। यो ठाउँमा हामी 2 महिना बस्नेछौँ यति बेला। सुनगाबा इन्टरटेनमेन्टको आदरणीय इभेन्ट डाइरेक्टर लोकनाथ अधिकारीज्यू र अहिलेसम्म यहाँसम्म यति दुःख गरेर यति धेरै तपाईँहरूलाई एकै ठाउँमा जम्मा गर्नुहुने सबैभन्दा धेरै धन्यवाद खाने आदरणीय मेरो दाजु महेन्द्र आलेज्यू। हामी भाग्यमानी पनि छौँ, किनकि त्यति बेला पनि र अहिले पनि गत वर्ष 2081 साल नयाँ वर्षमा पनि हामी दाईको जन्मभूमि त मेरो पनि तनहुँ नै हो र दाईको पनि तनहुँ, तर थोरै ठाउँ चाहिँ फरक, गाउँ चाहिँ फरक, मिछुर्लुङ भन्ने गाउँमा पनि जाने अवसर पाएका थियौँ। राजु र म गएका थियौँ दाजुको मार्फत, महेन्द्र दाईको मार्फत। र यसपालिको नयाँ वर्ष पनि यो ठाउँमा मनाउने पाउँदाखेरिमा साह्रै खुसी लागेको छ। दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद। त्यस पछाडि म सबैको नाम त भन्दिनँ, यहाँ धेरैजना हुनुहुन्छ, कतिजना मैले चिनिसकेको छु र कतिजनालाई देखेको छु, सबैजनाको नाम भनेर सायद सम्भव नहोला। र यति बेला जुन डिजेको रूपमा बस्नुभएको छ उहाँलाई कति धेरैले चिन्नु भएको पनि छ होला। उहाँ डिजे होइन, गायक हो, एकदम राम्रो सुप्रसिद्ध गायक हो। र गायक कुन गीत गाएको छ यहाँहरूले त्यो पनि सुन्नुभएको होला, वर्षा सुन्दरी भनेर मिस्टर ह्यान्डसम दिपु गुरुङ बेलायतमा आफै पलायन हुनुभएछ क्या। उहाँ सुन्दरीहरू नेपालमा बसेको बसे चाहिँ कति बेला सोल्टीज्यू फर्केला भनेर फेरि उहाँ फर्किनु भएको छैन। जे होस्, धेरै धेरै धन्यवाद। हामी यो ठाउँमा सँगै एउटै ठाउँमा भेट हुने मौका पायौँ, जुर्यौँ। आफ्नो कामलाई थाती राखेर पनि यहाँसम्म हाम्रो कार्यक्रम हेर्न आउनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र अब मैले छोटो मेरो लोकगीत प्रस्तुत गर्नेछु। लोकगीत गाउँछु। सुरुमा जुन गीत 2 वर्ष अगाडि बजारमा आएको थियो, मेरो आदरणीय गुरु अग्रज अमरवीर गुरुङको लय सङ्कलनमा शब्द र स्वर भरेको थियो। पुरुषमा राजु परियार थियो भने महिलामा म आफै थिएँ। सोही गीत प्रस्तुत गर्न चाहेँ। बिस्तारै यहाँहरू नाचेर साथ दिनुहुन्छ, ताली बजाएर साथ दिनुहुन्छ। आजको रात तपाईँहरूको साथ, तपाईँहरूले नै आजको कार्यक्रमलाई सफल पार्नुपर्छ। यतिसम्म भइसक्यौँ, सफल पक्कै पनि हुन्छ, विश्वास छ। सुरुको ट्र्याक जोखौँ तुलो 1 नम्बरमै छ।
धेरै धेरै धन्यवाद। यहाँहरू कतिपय पाहुनाहरूले खाना पनि लाग्नु भएको छ, खानुस् केही फरक परेन, खाएर पनि मजाले जोस आउँछ नि त नाच्नको लागि, नाच्नुपर्छ। यहाँहरू भनिहालेँ मैले, तपाईँहरूले आजको लागि, आजको दिन होइन, यो समयलाई चाहिँ छुट्टी मान्नुहोला। नयाँ वर्ष नेपालमा चलेको छ, नेपाली नयाँ वर्ष यहीँ मनाउनुपर्छ। त्यही नयाँ वर्षको लागि नै यहाँ उपस्थित हुनुभएको छ। त्यही नयाँ वर्षमा नाच्नको लागि, गाउनको लागि हामीले पुरानो वर्ष 2081 जुन तरिकाले बितायौँ, तर 2082लाई चाहिँ एकदम राम्रो तरिकाले बिताउनुपर्छ भनेर शुभ तरिकाले बिताउनको लागि नै हामी यहाँ उपस्थित भएका छौँ। र राम्रो गर्नुहोस्, आफूलाई यत्तिकै नै राम्रो हुनेछ। मैले अर्को गीत गाउँछु, जुन गीत बजारमा धेरै भएको छैन आएको र यहाँहरूको कानसम्म पुगेको छ जस्तो लाग्छ मलाई। हामी गत वर्ष 2023मा आउँदाखेरिमा लोकनाथ सरको गाडीमा बस्दा बस्दै राजुले त्यति बेलै सङ्कलन गरेको गीत हो, तिमी बस्ने सहरैमा, तिमी बस्ने सहरैमा। कति नम्बरमा छ? नम्बर चाहिँ बिर्सेँ।
धेरै धेरै धन्यवाद। खाँदै गर्नुहोला, गीत सुन्दै गर्नुहोला, दोहोरी पनि हुन्छ एकछिन पछाडि। हामी एकजना मात्रैबाट दोहोरी हुँदैन, दुईजना हुनुपर्छ। हामी आफ्नो तपाईँ गाउनुहुन्छ? गाउने हो? लेखेर ल्याए कि आफैले भन्ने हो त नि? कि कण्ठ गरेर आएको दुईटा टुक्का? त्यही कण्ठ गरे भने एकछिन पछाडि भन्नुपर्छ। मैले तपाईँलाई चिनिरहेको छु है, जान पाउनुहुन्न घर चाहिँ फेरि अन्तिमसम्म। खाइसक्नुभयो बलियो भएर भन्नु। अर्को गीत गाउँछु, नाच्नको लागि पनि मैले अनुरोध गरेँ यहाँहरूलाई, नाचेर साथ दिनुहोला र घर चाहिँ जान पाउनुहुन्न। हामीसँग अन्तिम समयसम्म रहनुपर्छ, सँगसँगै रमाइलो गर्नुपर्छ र नयाँ वर्ष पनि मनाएर मात्रै जानुहोला भन्न चाहे। जुन गीत धेरै वर्ष अगाडि मात्रै मैले बजारमा ल्याएको थिएँ आदरणीय अमर विरही गुरुङ दाईको लय सङ्कलनमा, यति बेला भने फेरि पनि मैले दोहोऱ्याएर यो रिरेकर्ड गरेको छु। गोर्खा कालिका लेखेको छ, गोर्खा कालिका न्यू छ कि न्यू गोर्खा कालिका के छ? गोर्खा कालिका।
खाएर बस्नु भएको पनि देखेको छैन। त्यति मन परेन हो प्रस्तुतिहरू, त्यति मन परेन।
मन पर्यो, पर्यो, पर्यो।
अनि के खुट्टामा डोरीले बाँधेन र? कोही आउन्न त नाच्नलाई, त्यहीँ नाच्नु न, जहाँ बस्नु भएको छ त्यहीँ नाच्दा नि हुन्छ। के त्यहाँसम्म आएको छैन यो माइकको साउन्ड?
आज
नबुझेर हो?
बुझेछ।
त्यस्तो नि होइन। अब नाच्ने हो? ए बल्ल शुभ साइत हो। शुभ साहित्य मैले अब फेरि अहिले नि शुभ साहित्यकै गीत गाउँछु, जुन गीत 3 दिन मात्रै भयो बजारमा आएको। मेरो आदरणीय दाजु तनहुँ जिल्लाकै हो, यहाँ सबैजनाले चिन्नुहुन्छ, धेरै अग्रज, मेरो त बाउ समानै हुनुहुन्छ। प्रेमराजा महत दाजुसँग गाउने इच्छा थियो, यति बेला बल्ल।